जीवनलाई परिभाषित गर्ने धेरै माध्यमहरू छन्। जीवन यस्तो उस्तो, यसरी चलाउने उसरी चलाउने धेरै नियमहरू छन्। तर आफूलाई जे कुराले आनन्द दिन्छ, जे कुराले खुसी दिन्छ, त्यो कुरा बढी महत्त्वपूर्ण हुन्छ। जिन्दगी सबैले जिउँछ, तर जिन्दगी जसरी वा जीवन जसरी जिउनको लागि धेरै प्रयत्न गर्नुपर्ने हुन्छ। तपाईँले शारीरिक धेरै क्रियाकलाप चाहिँ गरिरहनुहुन्छ, तर मानसिक क्रियाकलाप चाहिँ तपाईँले गरिरहेको नहुन पनि सक्छ। तसर्थ तपाईँको खुसीको अनुभूति, आनन्दको अनुभूति प्राप्त गर्ने माध्यम शारीरिक तवरबाट भन्दा पनि मानसिक तवरबाट चाहिँ बढी लिन सकिन्छ। यसो भन्दै गर्दा मानसिक तवरबाट लिएको खुसी, आनन्द र जुनसुकै क्षण हामीले आफैले क्रिएट गर्न सकिन्छ। आफ्नै वातावरण अनुसार वा आफ्नै वातावरण अनुकूल अनुसार आफूले निर्माण गर्न सकिन्छ। तपाईँ आफू पहिला बलियो बन्नुहोस्, तपाईँ को हो आफूलाई चिन्नुहोस्, तपाईँको ओरिजिन के हो तपाईँले चिन्नुहोस्, तब मात्र तपाईँको खुसी टिकिरहनेछ। यदि बाहिर तपाईँ कुनै सडक, बाटो वा अरू कुनै ठाउँमा हल्लामा हिँड्नुभएको छ, त्यो बेला पनि तपाईँलाई अरूले गरेको क्रियाकलापबाट कुनै प्रभाव नपरोस्। त्यो प्रभाव पर्नमा आफैले स्वीकृति दिएको कारणले गर्दा आफैले हुन्छ आइज तैँले त्यो क्रियाकलाप गर र मलाई दुःख दे, मलाई दुःख दे भनेर आफूले निमन्त्रणा गरे जसरी त्यो दुःखलाई निमन्त्रणा नगर्नुहोस्। पहिला आफू मजबुत बन्नुहोस्, आफ्नो मनलाई सही ठाउँमा राख्नुहोस्, सही क्रियाकलाप राख्नुहोस्, आफ्नो कर्मलाई सही बनाउनुहोस्। यसो भन्दै गर्दा सुखको अनुभूति प्राप्त गर्नको लागि कुनै धन सम्पत्ति वा अरू कुनै भौतिक साधनहरू जम्मा गर्नुपर्छ भन्ने हुँदैन, वा कुनै पद, कुनै उच्च जब, अरू कुनै संसारलाई मानिएको सबैभन्दा श्रेष्ठ सन्यास वा ध्यानी योगी मात्रै बन्नुपर्छ भन्ने मात्रै नै हुँदैन। बस तपाईँलाई कुन कुराले सहज बनाउँछ, तपाईँको मन स्वतःस्फूर्त भएर प्रस्फुटन हुन्छ, हो त्यो कुराले तपाईँलाई खुसी, आनन्द र परमानन्द भन्छ, एकदम आनन्दभन्दा पनि माथिको तहमा पुर्याउन सक्छ। जीवन त एक अनन्त प्रक्रिया हो। यसमा दुःख आउँछ, सुख आउँछ, पीडा आउँछ, कष्ट आउँछ, जे जे हुनुपर्ने हो त्यो अनिवार्य हुन्छ। तपाईँ जन्म लिनुभएको छ, अवश्य मृत्यु पनि अवश्य आउँछ। र त्यो जन्म लिए पश्चात तपाईँले आफूलाई कुन उमेरसम्म, तपाईँ कहिलेसम्म बाँच्नु भएको छ, यदि तपाईँ जन्म लिँदा बित्तिकै पनि त मर्न सक्नुहुन्थ्यो, तर यो सम्झनुहोस् त, तपाईँ अहिलेसम्म बाँच्नु भएको छ, अहिलेसम्म नै अनुभव गर्नु भएको छ, अनि किन दुःख मान्नुहुन्छ, अनि किन पिर मान्नुहुन्छ? यदि तपाईँ जन्मदा बित्तिकै मरेको भए चाहिँ आजसम्मको अनुभव लिन पाउनुहुन्थेन। विचार गर्नुहोस्, तपाईँलाई अझै पनि अवसर छ जीवन रूपान्तरण गर्ने, जीवनलाई बुझ्ने, जीवन के हो जान्ने र खुसी के हो जान्ने। यसको अर्थ खुसी के हो जान्नु नै फेरि जीवन जान्नु नै हो। जीवनलाई कहिले पनि हेला नगर्नु। तपाईँको शारीरिक कष्ट छ एक ठाउँमा, छ मानसिक कष्ट पनि छ एक ठाउँमा, त म मान्छु। अहिलेको खुट्टा तान्ने प्रवृत्ति पनि छ, प्रतिस्पर्धा पनि छ समाजमा, सबै कुराहरू छ। त त्यो समाधान गर्ने उपाय यदि तपाईँ निश्चिन्त भएर, शान्त भएर आफूले आफूलाई पाएक पर्ने कुराहरू गर्दै जानुभयो भने आफ्नो शारीरिक, मानसिक वा सबै कुराहरू आफूले पाएक पर्ने किसिमले आफूलाई सजिलो हुने किसिमले सम्पादन गर्दै जानुभयो भने पक्कै पनि तपाईँको जीवन सार्थक हुनेछ। मलाई लाग्छ क्या, मलाई लाग्छ मात्रै होइन कि मैले धेरै अनुभव गरिसकेको छु कि यो विषयमा जीवनलाई धेरै सजिलो पनि नबनाउनुहोस्, जीवनलाई धेरै ठुलो पनि नबनाउनुहोस्, अर्थात् धेरै कष्टदायी नबनाउनुहोस् वा धेरै ह्युज समस्या वा ठुलो समस्याको रूपमा नलिनुहोस्। जीवन एक सार्थक छ, सहज छ, मितव्ययी छ, सबलाई एउटै छ, समान छ। त्यो जान्न तपाईँ प्रयत्न गर्नुहोस्। यहाँ जीवन जसले जिउनको लागि धेरै गुरु, सद्गुरु, आत्मा, परमात्मा, ध्यानी, योगी, ईश्वर, भगवान, अल्लाहको नामबाट पनि धेरै चिनाउन खोजिएको छ वा जीवन के हो थाहा पाउनको लागि गीत, सङ्गीत वा विभिन्न धुन अन्य कुनै माध्यमबाट पनि जीवनलाई चिनाउन, जीवनको बारेमा लयमा बगाउन ती साधनहरूबाट त्यो फरक फरक किसिमका कार्यहरू मानिसबाट नै गरिएको छ। अर्थात् मानिस त्यो ईश्वरको स्वरूप बनेर भइरहेको छ। तपाईँले यदि दुःख पाउने नियत राख्नुहुन्छ भने सधैँ दुःख नै पाउनुहुन्छ, हैन? अब चाहिँ अति भयो, म यसबाट पार लाग्छु, अब म यसमा यो दुःखको क्षणमा रहन सक्दिनँ भनेर जब तपाईँ एक स्टेप लिनुहुन्छ तब मात्रै सुरु हुन्छ खुसीको क्षण। हो, त्यो पहिलाको दुःखभन्दा पनि अझ बेसी दुःख आउन सक्छ, मानसिक रूपमा वा शारीरिक रूपमा नै आओस्, झैझगडाको पनि सिर्जना हुन सक्छ, सामाजिक स्तरमा कलह पनि स्थापना हुन सक्छ वा मूर्ख महामूर्खको पनि नाम उपनाम दिन सकिन्छ तपाईँलाई। तर तपाईँले आफूलाई प्रयोग गर्दै जानुहोस् कि आफूलाई के कुराले स्पष्ट पार्दैछ, तब न मात्र तपाईँ आफ्नो खुसी खोज्दै हिँड्नुहुन्छ। तसर्थ तपाईँ सानोमा जस्तो पवित्र हुनुहुन्थ्यो, जति निर्मल हुनुहुन्थ्यो, त्यो अहिले पनि बन्न सक्नुहुन्छ। बस तपाईँले प्रयास गर्नु पर्यो कि सम्पूर्ण ल्याएका ती मानसिक तवरबाट यहाँ जम्मा गरिएका कुराहरू हटाउँदै जानु पर्यो र आफ्नो त्यो बच्चा लेभलमा गएर वा सानो तवरको त्यो स्तरमा गएर फेरि तपाईँले अनुशासित सहित आफूलाई निगरानी सहित फेरि नयाँ काम सुरुवात गर्नुहोस्। तपाईँ सानोबाट माथि उक्लँदै हुनुहुन्थ्यो वा माथि माथि नयाँ नयाँ कुराहरू सिक्दै जानुभयो, जम्मा गर्नुभयो, त्यसले वृद्धि विकासमा सहयोग गर्यो र आफूलाई अनुशासित बनाउनको लागि धेरै सहयोग गर्यो र अब अनुशासन जानिसक्नुभयो तपाईँले। त्यो अनुशासनबाट फेरि मुक्त हुनको लागि, अर्थात् अनुशासन रहिरहन्छ, त्यो अनुशासनलाई पालना गर्दै फेरि त्यो बच्चा स्थिति वा त्यो बालापनको स्थितिमा, मानसिक रूपबाट त्यो बालापनको स्थितिमा तपाईँ अवश्य जानुपर्छ। तब न मात्र तपाईँको आनन्द, खुसी, क्षण, त्यो उमङ्ग फेरि पुलकित हुनेछ। जीवनलाई खान र बचाउनको लागि वा यसलाई, यो शरीरलाई बचाउनको लागि धेरै कष्ट गर्नुपर्ने छैन, किनकि यहाँ त प्रतिस्पर्धाको नाममा, यहाँ त त्यो होडबाजीको नाममा हामीलाई अति नै कष्ट, अति नै दुःख, अति नै अप्रिय रूपमा त्यो घोडा दौडा जसरी गलाममा लगाम लगाएर घोडा कुदाए जसरी हामीलाई कुदाइएको छ। अब त्यो गर्नु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, यसो होइन नि। जिन्दगीमा जिउने आफ्नो आफ्नो तरिका छ। प्रत्येक फरक फरक व्यक्तिमा, विश्वको सम्पूर्ण व्यक्तिमा फरक फरक तरिका छ, बाँच्ने आधार फरक फरक छ र यो शरीरलाई बचाउने आधार फरक फरक छ। सकिन्छ, बचाउन सकिन्छ, तपाईँ प्रयास मात्रै गर्नुहोस्। छोड्नुहोस् आफ्ना पूर्वाग्रह, छोड्नुहोस् तपाईँका आफ्ना दोषहरू, छोड्नुहोस् तपाईँका सम्पूर्ण ती मदहोसहरू, तपाईँका बेहोसीपनहरू छोड्नुहोस्, छोड्नुहोस् ती गलत क्रियाकलाप जो तपाईँलाई थाहा हुँदाहुँदै पनि, तपाईँलाई चोट पुग्दा पुग्दै पनि फेरि सम्पादन गर्नुहुन्छ पैसाको लागि। छोड्नुहोस्, तब नै मात्र तपाईँको जिन्दगी असली जिन्दगी सुरु हुन्छ। यहाँ यो संसारमा यदि खुसी व्यक्ति देख्नुहुन्छ भने ऊ पनि खुसी छैन। किन? ऊ जान्दा जान्दै पनि खुसी छैन। किन? किनकि अरू पनि त्यो खुसी प्राप्त किन गरेन भनेर दुखी भएर फेरि त्यो खुसी छैन क्या। खुसी त छ, खुसी त उसले थाहा छ, खुसी कसरी हुन्छ थाहा छ, तर यस खुसी वा आनन्द आफूलाई फेरि त्यो अरूको दुःखको कारणले गर्दा ऊ आफू खुसी हुँदा हुँदै पनि दुःखको मुक्तिबाट प्राप्त मुक्ति भए पनि तर ऊ चाहिँ आफू फेरि आनन्द हुनै सक्दैन। र त सम्पूर्ण फेरि त्यो सजगताको लागि, त्यो विवेकको लागि, त्यो ज्ञानको लागि ऊ माथि उठ्छ र उसले आफ्ना कुराहरू व्यक्त गर्दै जान्छ। आफ्नै लागि त्यो खुसी बाँडेको होइन कि आफ्नो खुसी पनि उसले बाँड्दैछ र तपाईँको खुसी पनि त्यसले पहिचान गर्ने माध्यम बनाउँदै उसले अग्रसर हुन्छ। चाहे त्यो धर्मको नाममा होस्, धर्म शास्त्र वा अरू कुनै माध्यमबाट होस्, अध्यात्म वा अरू कुनै माध्यमबाट, योग जुनसुकै माध्यमबाट पनि ऊ आफ्नो खुसी थाहा छ, खुसीको क्षण कसरी आउँछ, तर अरूको दुःख पनि देख्न नसकेर फेरि त्यो ठुलो ठुलो क्रियाकलाप वा तपाईँको त्यो दुःखको पहिचान गराउनको लागि फेरि अग्रसर हुन्छ। यदि साँच्चै नै सम्पूर्ण मानिस, सम्पूर्ण जगतको लयमा एकै किसिमको वा एउटै लयको मात्रै व्यक्ति हुन्थ्यो भने यहाँ कुनै मजा हुने थिएन। तपाईँ दुखी हुनुहुन्छ र म सुखी छु, मानौ एकछिन म दुखी छु, तपाईँ सुखी हुनुहुन्छ र त बल्ल दुईवटा कुराहरूले चलिरहेछ, ल अपरेट भइरहेछ, हामी हिँडिरहेको छौँ। अब दुःख भएकोलाई एउटाले सुखको माध्यम, सुख के हो बुझाउन हिँड्दैछ र फेरि सुख भएकोलाई त्यो दुःख के हो, दुःखबाट कसरी मुक्ति हुन्छ भन्ने कुरा उसले बुझाउन हिँड्दैछ र त यसरी चल्दैछ दुनियाँ। नभए यहाँ कुनै पनि अर्थ छैन। तपाईँ जीवनको जुनसुकै अर्थ दिनुहोस् वा जीवनलाई जुनसुकै मूल्य दिनुहोस्, जुनसुकै उद्देश्य राख्नुहोस्, तर यहाँ जीवन बाँच्नुको कुनै पनि उद्देश्य छँदै छैन। जीवन वा जिन्दगी बाँच्नु कुनै पनि उद्देश्यमा बाँचिएको छैन। मात्र यहाँ त हामी सुख, आनन्द र उमङ्ग बाँड्ने वातावरणमा जन्म लिएका छौँ। वा हामी अब त्यो सुख, आनन्द, उमङ्ग छ भने त्यो बाँड्छौँ, नभए हामीसँग जे छ, दुःख छ कि अब पीडा छ कि वेदना छ कि त्यो बाँड्छौँ। त्यो बाँड्दा बाँड्दै आफ्नो भित्र के छ त्यो कुरा थाहा पाउनको लागि तपाईँ आफूलाई निहाल्नुहोस्। तपाईँसँग अब सुख, आनन्द, उमङ्ग छ भने बाँड्नुभयो भने त्यो पनि माथि बढ्दै जान्छ र तपाईँसँग विपरीत कुरा दुःख, पीडा, वेदना छ भने त्यो पनि बाँड्नुभयो भने त्यो पनि बढ्दै जान्छ। तपाईँको चोइस, तपाईँको चुनाव, तपाईँले अब कुन कुरामा मजा लाग्छ र तपाईँलाई कुन कुराले ढुक्क बनाउँछ त्यो कुरालाई तपाईँले आफूले निरीक्षण गर्नुहोस् र आफूले नै छनौट गर्नुहोस्। यदि विवेकीपन छ भने तपाईँले पक्कै पनि दोस्रो अप्सन कहिले पनि चुनाव गर्नुहुन्न, किनकि त्यो सुख, आनन्द र उमङ्ग नै हामी बाँड्न र साटसाट गर्नको लागि नै हामी यहाँ जीवित छौँ। तसर्थ जीवनलाई जीवन जसरी बाँचौँ, जीवन जसरी हाँकौँ, चाहे जुनसुकै पदमा होस्, जुनसुकै श्रेणीमा होस्, जुनसुकै ज्ञान होस्, जुनसुकै उमेर होस्, जुनसुकै क्षेत्र होस्, तपाईँ जीवनलाई यदि जीवन जसरी बाँच्ने प्रयास गर्नुभएको छ भने पक्कै पनि एक दिन सफल बन्नुहुनेछ। असफलको कहिले पनि गुन्जाइसै रहँदैन। र तपाईँले आफूलाई स्वस्थ राख्नुहोस्, शारीरिक रूपमा र मानसिक रूपमा पनि स्वस्थ राख्नुहोस् र जीवन उज्जवल बनोस्। शुभकामना।